एकदम टेस्टी बनेछ, एकदम राम्रो बनेछ हाम्रो खाना। Hello guys, good morning. So guys, ल हेर्नुस् दुर्गा डेली ब्लगमा आज बनाउन जाँदैछु म यो सोयाबिन। ल हेर्नुस्, अब फेरि सोयाबिनको प्याकेट यस्तो आउन लागिसकेछ। पहिला आउँथ्यो मसाला, तर अब यसमा छैन, मसाला छैन, खालि सोयाबिन छ। यो हाम्रो दुई प्याकेट सोयाबिन अलिअलि हुन्छ कि साथीहरू, हेर्नु क्वान्टिटी पनि एकदम कम गर्यो यो सोयाबिनको प्याकेटले। अनि साथमा छ आलु, अनि यही हो मेरो बेसिक मसाला। अनि साथमा मैले कडाई पनि राखिसकेँ गाइज। आज सोयाबिन र आलुको सब्जीको साथमा बन्नेवाला छ रोटी। गाइज, को कोलाई रोटी मनपर्छ कि भात मनपर्छ कमेन्ट गर्नु होला हैन। अब हामीलाई त खास भन्ने हो भनेपछि हाम्रो घरमा धेरै नै रोटी खान्छौँ हामीले, हामीलाई रोटी नै मनपर्छ। अनि यो आँटा मात्रै होइन गाइज, यो आँटामा एउटा चिज मिक्स छ। यसमा मैले जौ मिक्स गरेर पिसाएको। हेर्नुहोस् है, हजुरहरूले पनि आँटामा जौ गहुँ अनि यस्तो मिसाएर पिसाउन सक्नुहुन्छ। त्यही भएर मेरो आँटामा चाहिँ यसपालि खालि जौ मात्रै मिलेर पिसाएको हो मैले, अनि बाँकी दिनमा चाहिँ सब मिक्स गरेर पिसाउँछु मैले हैन। ल हेर्नुहोस्, त्यही भएर रोटी पनि एकदम मिठो मिठो बन्छ। त्यही भएर हाम्रो घरमा धेरै रोटी खान्छौँ। को कोले रोटी भात मन पराउनुहुन्छ कमेन्ट गर्नु होला। ल गाइज, फटाफट म हजुरहरूलाई यो सोयाबिन र आलुको रेसिपी देखाउँछु। ल भिडियो हेर्दै गर्नु है। ल गाइज हेर्नुहोस्, मैले यसमा यो सोयाबिन काटेर यसमा राखिसकेँ भाँडामा। अनि ल हेर्नुहोस् न, मैले भन्थेँ नि पहिला मसाला दिन्न भनेर, तर आज यसमा एउटा मसाला रहेछ। ल हेर्नु, एउटा सोयाबिनको प्याकेटमा एउटा मसाला आउँथ्यो, तर आज चाहिँ एउटै मिल्यो मलाई। हेर्नु है। ल तेल गरम भइसक्यो, अब म फटाफट सोयाबिन फ्राई गर्छु। गाइज फाइनली मेरो यो सोयाबिन ल हेर्नुहोस् फ्राई भइसक्यो। अब म यो सोयाबिनलाई निकाल्छु यो भाँडामा। ल गाइज सोयाबिन निकालिसकेँ। अब तेलमा म राख्छु अलिकति जिरा, यो साई जिरा हो है, जिरा अनि यो मिर्ची र प्याज। ल हेर्नुहोस्, तेल एकदम हिट भएछ। अब साथमा राख्छु यो अदरक र लसुनको पेस्ट। अब म राखिदिन्छु नमक स्वाद अनुसार। ल गाइज प्याज फ्राई भइसक्यो। अब म राख्छु टमाटर। अब साथमा राख्छु यो हल्दी। अब गर्छु मिक्स। अब राख्छु यो सोयाबिन मसाला, अनि राख्छु यो जिरा धनियाँ पाउडर मिक्स, अलिकति सब्जी मसाला, अलिकति गरम मसाला। अब गर्छु यो सबलाई मिक्स। ल हेर्नुहोस्, हाम्रो यो मसाला बनेर एकदम रेडी बनिसक्यो। यो हेर्नुहोस्, अब यो आलुसँगै पाक्छ बाँकीको। अनि यो मेरो आलु, ल हेर्नुहोस् म राख्छु अब आलु। सोयाबिन चाहिँ हामी आलु पाकेपछि राख्छौँ है, पछि, पहिला हामी आलु पकाउनु पर्यो। ल हेर्नुहोस् गाइस, ल अब म यसलाई लो फ्लेममा मजाले आरामले पकाउँछु। ल गाइस भिडियो हेर्दै गर्नु होला, माया दिँदै गर्नु होला। रोटी बनाउँछु फटाफट है। ल गाइस हेर्नुहोस्, फाइनली मैले रोटी बनाइसकेँ। ल हेर्नुहोस्, अनि यहाँ सब्जी पनि मेरो बनिसक्यो, एकदम टेस्टी टेस्टी सब्जी। अब म दोकानको लागि खाना लगाउँदैछु गाइज। आज दोकानमा मेरो पनि काम छ, त्यही भएर मलाई पनि जान पर्ने छ। ल हेर्नुहोस्, अब दोकानको लागि खाना लगाउँछु। ल हेर्नुहोस्, रोटी एकदम दामी रोटी बनेछ। साथमा दुईटा एक्स्ट्रा लिएर जान्छु। म पनि आज दोकानमै खान्छु गाइज, किनकि दोकानमा मैले जस्तो भनिसकेँ हजुरहरूलाई मेरो पनि काम छ भनेर छोरीहरूलाई पनि राखिदिन्छु खाना। अब म राख्छु यसमा सब्जी। देखा बेटा आलु नजदिकबाट। ल हेर्नुहोस्, आलु सोयाबिन को कोलाई मनपर्छ गाइज, कमेन्ट गर्न नभुल्नु होला। ल हेर्नुहोस्, अब यहाँ छोरीलाई, मेरो ठुलो छोरीलाई, ल हेर्नुहोस् गाइज, यो देखा बेटा, एकदम टेस्टी बनेछ, एकदम राम्रो बनेछ हाम्रो खाना। अनि आलु र अब सोयाबिनको सब्जी हो। अनि आज म अलिक घाइमा पनि छु, मलाई दोकान पनि जान छ गाइज। भिडियो हेर्दै गर्नु होला, माया दिँदै गर्नु होला, दुर्गा डेली ब्लगलाई नभुल्नु होला। नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।